अहिले जे भएको छ त्यसलाई संशोधन नगरेसम्म ठिक छ, तर त्यसलाई उपयुक्त समयमा विधिवत संशोधन गर्न सकिनेछ। उपयुक्त भएको छैन तर पनि मानिन्छ, किनभने त्यसलाई समस्या टुङ्गिन्छ भनेर त्यति बेर गरियो। अस्ति गत वर्षको मङ्सिरमा, यो वर्ष अघिल्लो मङ्सिरमा हामीले संविधानका केही धारा, 3टा धारा संशोधन गर्यौँ। यति भएपछि टुङ्गिन्छ भनेर सबैतिरबाट यति भएपछि टुङ्गिन्छ गरिदिनुहोस्, टुङ्गिन्छ त भन्दा टुङ्गिन्छ, लौ न त भनेर हामीले त्यो गऱ्यौँ। त्यसपछि त्यसको कुरै हरायो, त्यो संशोधन गरिसकेपछि त्यसको चर्चा हरायो, अरू चिज आयो, अरू अरू कुरा आयो। अहिले संशोधन जुन आएको छ त्यो खुलस्त बनिराखेको छ। सरकारमा हुनेले पनि भनेका छन्, सरकारलाई समर्थन गरेर मन्त्री हुन नपाइकन बाहिर बसेकाले पनि गरेका छन्। यो अहिलेका लागि हो, यो मान्दैन भनेका थिए, तर यो बिग्रिने छ भनेदेखि त यो बिगार्न अलिकति भए पनि बिगार्न सकिन्छ भने यसलाई भोट हाल्ने, यसलाई समर्थन गर्ने अहिले बिगार्नका लागि अनि थप बिगार्ने मागहरू अगाडि सार्ने, यो उहाँहरूको लगातारको कुरो। म हाम्रो साथीहरूलाई आग्रह गर्न चाहन्छु, डिमोरलाइज किन हुने, असन्तुष्ट हुनुपर्ने कारण के छ? 5 नम्बर प्रदेश एकपल्ट हामीले छलफलको क्रममा राखेका थियौँ, नेपाली कङ्ग्रेसले बहुत जोड गर्यो, यति गरेपछि मेल्छ टुङ्गिन्छ भनेर हामीले अगाडि सारेका थियौँ। माओवादीले पनि मानेन, सोकल मधेसी मोर्चाले पनि मानेन, कसैले नमानेपछि अनि त्यसभित्र त्यसलाई समातेर अरू काम गर्न खोज्या देखेपछि हामीले तत्काल फिर्ता लिएर होइन यहाँ पहाड र तराई छुट्याउनु नहुने रहेछ, त्यसकारण हामीले त्यसलाई मिलायौँ, सच्याइसकियो त्यो। त्यसकारण उहिले भएको एकपल्ट मानिसकेको किन छोड्ने भन्ने। पुष्पकमल दाहालले मलाई प्रधानमन्त्री मानेको थियो, प्रस्तावकै हो, किन छोड्या? एकपल्ट मानेको कुरो किन छोड्या? सही गरेरै प्रस्ताव दर्ता गरे हो, किन छोडे? अनि उसले छोड्दा हुने, अर्काले छोड्दा नहुने, प्रस्तावकै थियो नि त पुष्पकमल दाहाल। अनि यो एउटा समयमा हामीले टुङ्ग्याउनका लागि, मिलाउनका लागि कुनै हिसाबले टुङ्गिन्छ भने टुङ्ग्याउन त भन्यौँ। त्यसको अर्थ त्यसबाट हामी उहिल्यै सच्याइसकेको कुरो सच्याउन बाँकी 2 नम्बर प्रदेश रहेको, 5 सच्याइसके, 2 नम्बर प्रदेश बाँकी, धेरै बिग्रिएको 2 नम्बर प्रदेश अरू पनि ठिक भएको छ भन्दिनँ म।
प्रदेश नम्बर 2 भनिदिनुहोस् न, 3 नम्बर भनेपछि त हामीलाई।
मधेस चाहिँ नि साँच्चै मधेस उहाँले तरिका निकाल्नु भयो, मधेसको कायदाको एउटा नमुना निकाल्नुभयो पुरै। यस्तो के भन्नुपर्छ अरे, प्रदेश नम्बर 2, प्रदेश नम्बर 2 नत्र भने न्यु खोजिहाल्छन् भोलि, उहाँले साँच्चै भन्नुभयो।
दुई नम्बर या भइगयो नि नत्र।
हामीलाई त त्यसो भने भनेर न्यु खोजिहाल्छ। खैर